सबैले यो भुल्नु हुँदैन कि यो मुद्दा टुङ्गिएको होइन, यो मुद्दा टुङ्गिएको होइन, मुद्दा बाँकी छ। उहाँ बाहिरै रहेर मुद्दा लड्ने एउटा अवसर चाहिँ अदालतको आजको आदेशले दिएको हो।
र सहजीकरण हो।
जुन बिगो उहाँमाथि दाबी गरिएको थियो, पछि अदालतले गर्ने आदेशमा जे हुन्छ त्यो म स्वीकार्छु, तर अहिलेलाई बिगो दाबी गरिएको बराबरको रकम जमानत राखेर, त्यो ग्यारेन्टी राखेर मलाई थुनामुक्त गरियोस् भन्ने निवेदन उहाँले दिनुभएको थियो र त्यो निवेदनसँगै 2,74,84,000 चान्चुन कतिको त्यो बैंक जमानत निवेदन साथै उहाँले प्रस्तुत गर्नुभएको थियो।
भनेको कुनै अहिले पैसा त या धरौटी त राख्नु परेन।
बैंक जमानत उहाँले निवेदन दिँदैखेरि त्यो बैंक जमानतको भौचर पेश गर्नुभएको थियो। त्यही हामी नभाँचिने बेलासम्म झुक्न तयार छौँ। त्यसकारणले आज पनि रबि लामिछाने भित्र हुँदा मात्रै होइन, बाहिर हुँदा पनि हामी वैकल्पिक राजनीतिको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउन प्रतिबद्ध छौँ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व रबि लामिछाने बाहिर आएपछि झन् घनीभूत छलफलहरू हुन्छन्। बाहिर रहेर मुद्दा लड्ने जुन सुविधा उच्च अदालतले दिएको छ त्यसको हामी अत्यन्तै उत्साहका साथ सम्मान गर्छौँ। चाहिँ पूर्वपक्षमा पठाउँदाखेरि पनि हामीले सम्मान गरेका थियौँ अदालतको आदेशको। आज थुनामुक्त हुने आदेशको पनि सम्मान गरेका छौँ। आज थुनामुक्त हुनुको सट्टा भोलि हुन सक्ने सम्भावना बढी छ। त्यसकारणले अदालतले गरेको आदेशको कार्यान्वयन पनि भोलि हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। आज जे आदेश अदालतबाट आएको छ त्यसको सम्मान गर्छौँ। यद्यपि यो आदेश अलि अगाडि नै आउनु पर्थ्यो भन्ने हाम्रो अपेक्षा थियो, यति विलम्ब हुनु हुँदैन भन्ने लागेको थियो। यद्यपि केही समय लाग्यो तर सकारात्मक आदेश आएको छ। तर हामी सबैले यो भुल्नु हुँदैन कि यो मुद्दा टुङ्गिएको होइन, यो मुद्दा टुङ्गिएको होइन, मुद्दा बाँकी छ। उहाँ बाहिरै रहेर मुद्दा लड्ने एउटा अवसर चाहिँ अदालतको आजको आदेशले दिएको हो।
र सहजीकरण हो।
आजको अदालतको आदेश हो। यद्यपि जिल्ला अदालत रूपन्देहीमा मुद्दाले प्रक्रियागत रूप चाहिँ लिइरहनेछ।
प्रमोदजी, एउटा सोध्न मन लागिहाल्यो, कमेन्ट्समा पनि थुप्रै आयो मलाई यो प्रश्न, त्यसर्थ म सोध्न चाहेँ, यो आज रिहा हुँदै गर्दाखेरि कुनै किसिमको धरौटी मागिएको या थप मागिएको, किनकि हामीले देखिरहेको थियौँ 2 करोड 74 लाख पहिलाकै धरौटीलाई सदर गरेको भन्ने कुरा पनि आएको छ। यो ठ्याक्कै बुझाइदिनुहोस् न, जनताले बुझ्ने गरी, दर्शकले बुझ्ने गरी, केही थप धरौटी पनि मागेको हो र अहिले?
उहाँले कानुन अनुसार बिगो, जुन बिगो उहाँमाथि दाबी गरिएको थियो, पछि अदालतले गर्ने आदेशमा जे हुन्छ त्यो म स्वीकार्छु, तर अहिलेलाई बिगो दाबी गरिएको बराबरको रकम जमानत राखेर, त्यो ग्यारेन्टी राखेर मलाई थुनामुक्त गरियोस् भन्ने निवेदन उहाँले दिनुभएको थियो र त्यो निवेदनसँगै 2,74,84,000 चान्चुन कतिको त्यो बैंक जमानत निवेदन साथै उहाँले प्रस्तुत गर्नुभएको थियो। अदालतले त्यो बैंक जमानत आज स्वीकार गरेर अथवा भोलि मुद्दा टुङ्गिँदाखेरि जे हुन्छ त्यो अनुसार हुने गरी, तर अहिलेका लागि उहाँले निवेदन साथ पेश गर्नुभएको बैंक जमानत स्वीकृत गरेर त्यो बराबर जति उहाँले बिगो भनेर बिगो दाबी गरिएर उहाँमाथि लगाइएको थियो त्यो बराबर उहाँले बैंक जमानत प्रस्तुत गरेका कारणले अदालतले त्यो बैंक जमानत स्वीकृत गरेर उहाँलाई थुनामुक्त गर्न आदेश दिएको।
रिहा गर्यो भनेको कुनै अहिले पैसा त या धरौटी त राख्नु परेन।
बैंक जमानत उहाँले निवेदन दिँदैखेरि त्यो बैंक जमानतको भौचर पेश गर्नुभएको थियो। त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य उज्यालै थियो, थप उज्यालो हुन्छ, किनकि यसको मूल नेतृत्व केही समयदेखि पूर्वपक्षका लागि थुनामा हुनुहुन्थ्यो। यद्यपि उहाँ थुनामा रहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना गतिविधिहरूलाई पूर्ववत रूपमा सञ्चालन गरिरहेको थियो। अब उहाँ पार्टीमा फर्किने वातावरण बनेपछि झनै तरोताजाका साथ, तेजका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी अभियानको तयारी गर्नेछ।
पछिल्लो समय नखु कारागारमा एक एक हस्तीहरू आउने, भेट्ने, समन्वय गर्ने गरिरहनु भएको छ। प्लस तपाईँहरूको केन्द्रीय कार्यालयमा पनि धेरैले यति बेला पार्टी प्रवेश गरिराख्नु भएको छ। अब के हुन्छ, रबि झट्टै बाहिर निस्किसके पछाडि बालेन, हर्क, कुलमान जस्ता व्यक्तिहरूलाई पार्टीमा एक गराउनुहुन्छ या एक्लै नै बढ्नुहुन्छ अगाडि?
होइन, हामीले अगाडिदेखि नै भन्दै आएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा मुलुकको चौथो राजनैतिक शक्ति भएको र वैकल्पिक राजनैतिक शक्तिको एउटा केन्द्र भएका हिसाबले वैकल्पिक राजनीति गर्न चाहने सबै पार्टी, व्यक्ति, समूहहरूलाई एकीकृत गर्ने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको छ, अझै छ। हामी अन्तिम प्रयाससम्म यसमा प्रतिबद्ध छौँ।
नेताहरूले भन्नुभएको छ हामी नभाँचिने बेलासम्म झुक्न तयार छौँ। त्यसकारणले आज पनि रबि लामिछाने भित्र हुँदा मात्रै होइन, बाहिर हुँदा पनि हामी वैकल्पिक राजनीतिको केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई बनाउन प्रतिबद्ध छौँ। अझ राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व रबि लामिछाने बाहिर आएपछि झन् घनीभूत छलफलहरू हुन्छन् र यो अभियानले सार्थकतातर्फ उन्मुख हुन्छ भन्ने मलाई लाग्छ।
अघिल्लो चुनावमा चारौँ स्थानमा परेको त्यति ठुलो दल अब के हुन्छ? पहिलो स्थानमा पर्छ निर्वाचनपछि?
अवश्य पर्छ, अवश्य पर्छ। हाम्रो लक्ष्य पहिलो राजनीतिक दल बन्ने छ।
निर्वाचनपछि अवश्य दल बन्नेछ, बन्छ भने
प्रमुख सर, यो राजनीति भनिरहँदाखेरि अहिले अब जसरी रबि लामिछानेलाई उच्च अदालतले जुन धरौटीमा छोड्न आदेश गरेका छन्, यसलाई आम नेपाली जनताले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले कसरी लिन्छन् त?
अब यसलाई सकारात्मक रूपमा लिन्छन् यो आदेशलाई। हामीले अथवा जो रबि लामिछाने स्वयं निवेदक हुनुहुन्थ्यो उहाँले माग गर्नु भए अनुसार नै उच्च अदालतले आज आदेश गरेको छ। उहाँको निवेदन र बैंक जमानत स्वीकृत गरेको छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यो अदालतको आदेशको सम्मान गर्छ, स्वाभाविक रूपमा सम्मान गर्छ। यसले हामीलाई उत्साहित बनाएको छ। यद्यपि मूल मुद्दा जिल्ला अदालतमा बाँकी नै छ, कानुनी प्रक्रिया अगाडि बढी नै रहन्छ। अहिलेका हकमा बाहिर रहेर मुद्दा लड्ने जुन सुविधा उच्च अदालतले दिएको छ त्यसको हामी अत्यन्तै उत्साहका साथ सम्मान गर्छौँ। सबै विषयहरू विधि पद्धति प्रक्रिया अनुसार हुन्छ। हामी विधि प्रक्रिया र पद्धति चाहिँ फलो गर्छौँ भनिरहेका छौँ। हिजो नि गरेका थियौँ। हिजो चाहिँ पूर्वपक्षमा पठाउँदाखेरि पनि हामीले सम्मान गरेका थियौँ अदालतको आदेशको। आज थुनामुक्त हुने आदेशको पनि सम्मान गरेका छौँ। अदालती प्रक्रिया विधि सम्मत रूपमा कार्यान्वयन हुन्छ, त्यसका लागि केही समय लाग्न सक्छ। आज थुनामुक्त हुनको सट्टा भोलि हुन सक्ने सम्भावना बढी छ। त्यसकारणले अदालतले गरेको आदेशको कार्यान्वयन पनि भोलि हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। उहाँहरूले आफ्ना प्रिय सभापति छिटो बाहिर आइदिए हुन्थ्यो भनेर कामनाका साथ व्यक्त गर्नुभएको जे विषय छ त्यसलाई नकारात्मक रूपमा टिप्पणी नगरौँ कसैले पनि।
अन्तिममा जाँदा जाँदै फेरि भन्नुहोस्, रविजी आज छुट्नु हुँदैन, कन्फर्म आज
मैले मित्र 3 चोटि भनिसकेँ, चौथोचोटि नै भन्नु पर्यो है।
सत्य सूचना र समाचारको लागि कुण्डली
फेरि भन्नु पर्यो अन्तिम।
चौथोचोटि भन्दा के हुन्छ?
टिभी HD।
नै भनिदिनु फेरि पनि।
3 चोटि त भनिसकेँ त, एउटै कुरा कतिचोटि दोहोऱ्याउँ भन्नुहोस् त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ओके, ल फेरि।
हस् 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 हस्।
सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD। सत्य सूचना र समाचारको लागि कुण्डली टिभी HD।
सत्य सूचना